स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। प्रश्न नम्बर 1, क्षेत्रफलका आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरूको क्रम ठूलोबाट सानो कुन सही छ? क्षेत्रफलका आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरूको क्रम ठूलोबाट सानो कुन सही छ? यस प्रश्नको सही उत्तर छ अप्सन बी से फोक्सुन्डो, पश्चात लाङटाङ, त्यस पश्चात मकालु बरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाट, खप्तड, शिवपुरी र रारा। सबैभन्दा ठूलो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हो भने सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 2, स्थापना मितिका आधारमा पहिलोबाट पछिल्लो संरक्षण क्षेत्रको क्रम कुन सही छ? स्थापना मितिका आधारमा पहिलोबाट पछिल्लो संरक्षण क्षेत्रको क्रम कुन सही छ? यसको सही उत्तर रहेको छ अप्सन सी। स्थापना मितिका आधारमा हेर्दाखेरि अन्नपूर्ण, कञ्चनजङ्घा, पश्चात मन्सालु, त्यस पश्चात कृष्णसार, त्यस पश्चात गौरीशङ्कर र अपिनाम्पा रहेको छ। प्रश्न नम्बर 3, नेपालमा जम्मा वन संरक्षण क्षेत्रको संख्या कति रहेको छ? नेपालको वन संरक्षण क्षेत्रको संख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 11 वटा। प्रश्न नम्बर 4, दिएका मध्ये नेपालमा कस्तो प्रकारको संरक्षित क्षेत्र छ? दिएका मध्ये नेपालमा कस्तो प्रकारको संरक्षित क्षेत्र छ? यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। नेपालमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्र रहेका छन्। प्रश्न नम्बर 5, नाउरको शिकार खेल्न सकिने संरक्षित क्षेत्र कुन हो? नाउरको शिकार खेल्न सकिने संरक्षित क्षेत्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी ढोरपाटन। प्रश्न नम्बर 6, मातेको हात्ती कसरी चिन्न सकिन्छ? मातेको हात्ती कसरी चिन्न सकिन्छ? यसको सही अप्सन रहेको छ अप्सन बी आँखा नजिकबाट माद चुहाउँछ। प्रश्न नम्बर 7, नेपालमा जम्मा संरक्षण क्षेत्रको संख्या कति रहेको छ? नेपालमा जम्मा संरक्षण क्षेत्रको संख्या कति रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 6 वटा। प्रश्न नम्बर 8, दिएका मध्ये कुन जिल्लामा दुईवटा जटायु अथवा गिद्ध रेस्टुरेन्ट रहेका छन्? प्रश्न पुनः एकपटक, दिएका मध्ये कुन जिल्लामा दुईवटा जटायु अथवा गिद्ध रेस्टुरेन्ट रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन ए दाङमा। प्रश्न नम्बर 9, दिएका मध्ये कुन जिल्लामा जटायु अथवा गिद्ध रेस्टुरेन्ट छैनन्? दिएका मध्ये कुन जिल्लामा जटायु अथवा गिद्ध रेस्टुरेन्ट छैन? यस प्रश्नको सही उत्तर रहेको छ नवलपरासी पश्चिम। प्रश्न नम्बर 10, श्वास प्रश्वास क्रियामा रातिको समयमा रुखले कुन ग्यास बाहिर फाल्दछ? श्वास प्रश्वास क्रियामा रातिको समयमा रुखले कुन ग्यास बाहिर फाल्ने गर्दछ? यसको सही अप्सन रहेको छ option D carbon dioxide. Carbon dioxide gas बाहिर फाल्ने गर्दछ। प्रश्न नम्बर 11, दिएका मध्ये कुन वन्यजन्तु कोशी टापु वन्यजन्तु आरक्षणमा पाइन्छ?
दिएका मध्ये कुन वन्यजन्तु कोशी टप्पु वन्यजन्तु आरक्षणमा पाइन्छ? अर्ना, घडियाल गोही, सार्स, डल्फिन। यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। कोशी टप्पु वन्यजन्तु आरक्षणमा अर्ना पनि पाइन्छ, घडियाल गोही पनि पाइन्छ र सार्स अथवा डल्फिन पनि पाइन्छ। प्रश्न नम्बर 12, भानुभक्त प्राणी उद्यान नेपालको कुन जिल्लामा रहेको छ? भानुभक्त प्राणी उद्यान नेपालको कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी तनहुँ। प्रश्न नम्बर 13, सालक पार्क कुन जिल्लामा रहेको छ? सालक पार्क कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मकवानपुर। सालक पार्क मकवानपुर जिल्लामा रहेको छ। प्रश्न नम्बर 14, पाटे बाघलाई कसरी गणना गरिन्छ? पाटे बाघलाई कसरी गणना गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ क्यामेरा ट्र्यापिङबाट गणना गरिन्छ। प्रश्न नम्बर 15, सबैभन्दा बढी गहिरा पाइने संरक्षित क्षेत्र कुन हो? सबैभन्दा बढी गहिरा पाइने संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 16, दिएका मध्ये कुन नेपाली नोटमा संरक्षित स्तनधारी वन्यजन्तु राखिएको छ? दिएका मध्ये कुन नेपाली नोटमा संरक्षित स्तनधारी वन्यजन्तु राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। रु 100मा, रु 500मा र रु 1000मा संरक्षित स्तनधारी वन्यजन्तु राखिएको छ। प्रश्न नम्बर 17, सर्पगन्धाको उपयोगिता दिएका मध्ये कुन हो? सर्पगन्धाको उपयोगिता दिएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ यौन शक्ति वर्धक। प्रश्न नम्बर 18, हरेक वर्ष जुन 5 मा मनाइने विश्व वातावरण दिवस 2025 अथवा विक्रम सम्वत 2082 को नारा के रहेको थियो? प्रश्न पुनः एकपटक, हरेक वर्ष जुन 5 मा मनाइने विश्व वातावरण दिवस 2025 को नारा के रहेको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व। यस प्रश्नको सही उत्तर रहेको छ प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नारा रहेको थियो। प्रश्न नम्बर 19, 30औं वन्यजन्तु सप्ताह विक्रम सम्वत 2082 वैशाख 1-7 को नारा के रहेको थियो? 30औं वन्यजन्तु सप्ताह विक्रम सम्वत 2082 वैशाख 1-7 को नारा के रहेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ बुझौं वन्यजन्तुको आनीबानी, घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी भन्ने रहेको थियो। प्रश्न नम्बर 20, दिएका मध्ये कुन वन्यजन्तु सर्वभक्षी वन्यजन्तु हो? दिएका मध्ये कुन वन्यजन्तु सर्वभक्षी वन्यजन्तु हो? यसको सही उत्तर रहेको छ अप्सन सी भालु। प्रश्न नम्बर 21, विश्व संरक्षण संघले विश्वका संरक्षित क्षेत्रलाई 6वटा श्रेणीमा वर्गीकरण गरे अनुसार राष्ट्रिय निकुञ्ज कुन श्रेणीमा पर्छ? विश्व संरक्षण संघले विश्वका संरक्षित क्षेत्रलाई 6वटा श्रेणीमा वर्गीकरण गरे अनुसार राष्ट्रिय निकुञ्ज कुन श्रेणीमा पर्दछ?
यसको सही उत्तर रहेको छ अप्सन बी श्रेणी 2 मा। प्रश्न नम्बर 22, विश्व संरक्षण सङ्घका 6वटा श्रेणीहरूमा नेपालका संरक्षित क्षेत्रहरूले कतिवटा श्रेणीलाई समेट्छन्? विश्वका जम्मा 6वटा श्रेणीहरूमा नेपालका संरक्षित क्षेत्रहरूले कतिवटा श्रेणीलाई समेट्छन्? यस प्रश्नको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 23 मा रहेको छ, वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याइएको क्षेत्रलाई के भनिन्छ? वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याइएको क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 24, खप्तड राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कुन जिल्लामा रहेको छ? खप्तड राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी बाजुरा। प्रश्न नम्बर 25, दिएका मध्ये कुन राष्ट्रिय निकुञ्जले मध्य पहाडी क्षेत्रको वन वातावरण तथा वन्यजन्तुको प्रतिनिधित्व गर्छ? दिएका मध्ये कुन राष्ट्रिय निकुञ्जले मध्य पहाडी क्षेत्रको वन वातावरण तथा वन्यजन्तुको प्रतिनिधित्व गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 26, हाल नेपालको राष्ट्रिय बाघ संरक्षण समिति नेपालको अध्यक्ष को रहेका छन्? हाल नेपालको राष्ट्रिय बाघ संरक्षण समिति नेपालको अध्यक्ष को रहेका छन्? यसको सही उत्तर रहेको छ सुशीला कार्की। प्रश्न नम्बर 27, आर्थिक सुविधा नलिई स्वस्फूर्त रूपमा वन्यजन्तुको अपराधसँग सम्बन्धित सूचना उपलब्ध गराई सहयोग पुर्याउने व्यक्तिलाई कस्तो सुराकी भनिन्छ? आर्थिक सुविधा नलिई स्वस्फूर्त रूपमा वन्यजन्तुको अपराधसँग सम्बन्धित सूचना उपलब्ध गराई सहयोग पुर्याउने व्यक्तिलाई कस्तो सुराकी भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी बी र सी दुवै, स्वैच्छिक सुराकी र स्वयंसेवक सुराकी भनिन्छ। प्रश्न नम्बर 28, वन अपराधमा बरामद भएका वन पैदावार वा त्यस्तो कसुर हुने कार्य गर्नका लागि प्रयोग भएका साधन वा औजारलाई के भनिन्छ? वन अपराधमा बरामद भएका वन पैदावार वा त्यस्तो कसुर हुने कार्य गर्नका लागि प्रयोग भएका साधन वा औजारलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी दसी प्रमाण। प्रश्न नम्बर 29, क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठुलो संरक्षित क्षेत्र कुन हो? क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठुलो संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 30, सबैभन्दा पछि घोषित मध्यवर्ती क्षेत्र कुन हो? सबैभन्दा पछि घोषित मध्यवर्ती क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी शिवपुरी नागार्जुन। प्रश्न नम्बर 31, नेपालका संरक्षित क्षेत्रमा घरपालुवा हात्ती चलाउने तथा हात्तीको स्याहार पालन पोषण गर्ने कार्यका लागि खटिने कर्मचारीहरूको पद कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ माहुत, पछुवा, फनित, राउत र दरोगा। प्रश्न नम्बर 32, नेपालमा जम्मा कतिवटा हात्ती सारहरू छन्? नेपालमा जम्मा कतिवटा हात्तीसारहरू छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 6वटा। प्रश्न नम्बर 33, अधिकांश नेपालीको सञ्चारको सरल माध्यम दिएका मध्ये कुन हो? अधिकांश नेपालीको सञ्चारको सरल माध्यम दिएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ रेडियो कार्यक्रम। प्रश्न नम्बर 34, सहतुस तथा उनको राजा भनेर चिनिने चिरु साइटिसको कुन अनुसूचीमा पर्छ? सहतुस तथा उनको राजा भनेर चिनिने चिरु साइटिसको कुन अनुसूचीमा पर्दछ? यसको सही उत्तर रहेको छ अनुसूची 1 मा। प्रश्न नम्बर 35, दिएका मध्ये कुन देशमा लिङसाङ अथवा सिलु बिरालो अथवा पाटे सिलु पाइँदैन? दिएका मध्ये कुन देशमा लिङसाङ अथवा सिलु बिरालो अथवा पाटे सिलु पाइँदैन? यसको सही उत्तर रहेको छ अप्सन डी श्रीलङ्कामा पाइँदैन। प्रश्न नम्बर 36, सारसको मुख्य वासस्थान कुन क्षेत्रलाई मानिन्छ? सारसको मुख्य वासस्थान कुन क्षेत्रलाई मानिन्छ? यो रहेको छ तराईको सिमसार क्षेत्रलाई। प्रश्न नम्बर 37, वनको डढेलो नियन्त्रणकर्ताको गुण कस्तो हुनु आवश्यक छ? वनको डढेलो नियन्त्रणकर्ताको गुण माथिका सबै हुनु आवश्यक छ, जस अन्तर्गत तालिम प्राप्त, बुद्धिमान साथै तन्दुरुस्त हुनु पर्दछ। प्रश्न नम्बर 38, वन्य जन्तुलाई लठ्याउन प्रयोग गरिने विधिलाई के भनिन्छ? वन्य जन्तुलाई लठ्याउन प्रयोग गरिने विधिलाई डार्टिङ भनिन्छ। प्रश्न नम्बर 39, रेडियो नेपालबाट प्रसारण हुने वन सम्बन्धी लोकप्रिय कार्यक्रम कुन हो? रेडियो नेपालबाट प्रसारण हुने वन सम्बन्धी लोकप्रिय कार्यक्रम वन वाटिका रहेको छ। प्रश्न नम्बर 40, कुनै पनि कारणबाट समस्यामा परेका वन्यजन्तुको हितमा गरिने कार्यलाई के भनिन्छ? कुनै पनि कारणबाट समस्यामा परेका वन्यजन्तुको हितमा गरिने कार्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी वन्यजन्तु उद्धार। प्रश्न नम्बर 41, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेबाट सुरु भएको हो? नेपालमा सामुदायिक वन विकास कार्यक्रम विक्रम सम्वत 2035 बाट सुरु भएको हो। प्रश्न नम्बर 42, दिएका मध्ये संरक्षित स्तनधारी वन्यजन्तु बाघले कस्तो अवस्थामा आक्रमण गर्ने सम्भावना कम रहन्छ? संरक्षित स्तनधारी वन्यजन्तु बाघले कस्तो अवस्थामा आक्रमण गर्ने सम्भावना कम रहन्छ? यो रहेको छ शान्तसँग लुकेर बाटो छोडिदिएमा। शान्तसँग लुकेर बाटो छाडिदिएमा आक्रमण गर्ने सम्भावना कम रहन्छ। प्रश्न नम्बर 43, प्रकृतिको कुचिकारका रूपमा कुनलाई चिनिन्छ? प्रकृतिको कुचिकारका रूपमा कुनलाई चिनिन्छ? यो रहेको छ माथिका दुवै, हुडार र गिद्धलाई प्रकृतिको कुचिकारका रूपमा चिनिन्छ। प्रश्न नम्बर 44, गिद्ध प्रजनन केन्द्र चितवन जिल्लाको कुन ठाउँमा रहेको छ? गिद्ध प्रजनन केन्द्र चितवन जिल्लाको कुन ठाउँमा रहेको छ?
यसको सही उत्तर रहेको छ अप्सन ए कसरा। प्रश्न नम्बर 45, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार दिएका मध्ये कुन कार्य राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रमा निषेध गरिएको छ? यसको सही उत्तर रहेको छ माथिका सबै। हात हतियार विष साथमा लैजान नहुने, घरपालुवा जीवजन्तु छिराउन वा पसाउन निषेध गरिएको छ। साथै वन्यजन्तुको शिकार गर्न तथा ओखेटो पहाड लैजान नपाउने भनेर निषेध गरिएको छ। प्रश्न नम्बर 46, संरक्षित वन्यजन्तु गैंडा नेपालको कतिवटा संरक्षित क्षेत्रमा पाइन्छ? संरक्षित वन्यजन्तु गैंडा नेपालको कतिवटा संरक्षित क्षेत्रमा पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 4वटा क्षेत्रमा। प्रश्न नम्बर 47, सगरमाथा राष्ट्रिय निकुञ्जमा होटल, लज तथा चिया पसलको लागि स्थान छनौट गर्दा कुन परिधि आवश्यक छैन? सगरमाथा राष्ट्रिय निकुञ्जमा होटल, लज तथा चिया पसलको लागि स्थान छनौट गर्दा कुन परिधि आवश्यक छैन? यसको उत्तर रहेको छ दिनमा कम्तीमा 2 पटक खाना बनाउनु पर्ने परिधि आवश्यक छैन। प्रश्न नम्बर 48, संरक्षित क्षेत्रभित्र निषेध कार्यहरू गर्नका लागि कस्तो अनुमति लिन आवश्यक छ? संरक्षित क्षेत्रभित्र निषेध कार्यहरू गर्नका लागि कस्तो अनुमति लिन आवश्यक छ? यस प्रश्नको सही उत्तर रहेको छ लिखित अनुमति। प्रश्न नम्बर 49, नेपालमा प्याराग्लाइडिङ गर्नका लागि सार्क मुलुकका नागरिकले कति शुल्क तिर्नुपर्छ? नेपालमा प्याराग्लाइडिङ गर्नका लागि सार्क मुलुकका नागरिकले रु 1000 प्रति व्यक्ति तिर्नु पर्दछ। प्रश्न नम्बर 50, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र होटल तथा चिया पसल सञ्चालन गर्नका लागि सञ्चालकको छनौट कसरी गरिन्छ? यसको सही उत्तर रहेको छ खुल्ला प्रतिस्पर्धाबाट। प्रश्न नम्बर 51, समयका आधारमा कुन गस्तीको समयावधि होइन? समयका आधारमा कुन गस्तीको समयावधि होइन? यसको सही उत्तर हो बेलुकाको गस्ती। प्रश्न नम्बर 52, गस्तीका लागि प्रयोग हुने जनावर कुन हो? गस्तीका लागि प्रयोग हुने जनावर कुन हो? उत्तर हात्ती। प्रश्न नम्बर 53, नेपालका कतिवटा राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि नेपाली सेना तैनात रहेको छ? नेपालका कतिवटा राष्ट्रिय निकुञ्जको सुरक्षाको लागि नेपाली सेना तैनात रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 54, हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक नपर्ने विषय कुन हो? हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक नपर्ने कुरा मनोरञ्जनको विषय पर्दछ। प्रश्न नम्बर 55, विश्वमा जैविक विविधता दिवस कहिले मनाइन्छ? विश्वमा जैविक विविधता दिवस कहिले मनाइन्छ? यो रहेको छ मे 22 मा। प्रश्न नम्बर 56, घाट गद्दीमा आएका दाउराको चट्टाको साइज कति हुन्छ? घाट गद्दीमा आएका दाउराको चट्टाको साइज कति हुन्छ? यसको सही उत्तर रहेको छ 20 फिट इन्टु 5 फिट इन्टु 5 फिट हुने गर्दछ।
प्रश्न नम्बर 57, मध्यवर्ती क्षेत्रमा गठन गरिने उपभोक्ता समितिको पदाधिकारी हुनको लागि कस्तो व्यक्तिलाई बन्देज गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 18 वर्ष पुरा नभएकोलाई बन्देज गरिएको छ, गैर नेपाली नागरिकलाई पनि बन्देज गरिएको छ र साथै मगज बिग्रेकोलाई पनि बन्देज गरिएको छ। प्रश्न नम्बर 58, मध्यवर्ती क्षेत्रमा कतिवटा कबुलियती वनहरू छन्? मध्यवर्ती क्षेत्रमा कतिवटा कबुलियती वनहरू रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 88 वटा। प्रश्न नम्बर 59, नेपालमा पर्यटनका लागि महत्त्वपूर्ण योगदान दिएका मध्ये कुन क्षेत्रले दिएको छ? नेपालमा पर्यटनका लागि महत्त्वपूर्ण योगदान दिएका मध्ये कुन क्षेत्रले दिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी संरक्षित क्षेत्र। प्रश्न नम्बर 60, हाल कार्यान्वयनमा रहेका राष्ट्रिय वन नीति कुन हो? हाल कार्यान्वयनमा रहेको राष्ट्रिय वन नीति राष्ट्रिय वन नीति 2075 रहेको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।